त्यहाँ छ शान्तिको क्षेत्र, मेरो राष्ट्र मनोहर।
रुबुशा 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 सृजनाले सजाऊ सुन्दर संसार।
सम्पूर्ण आदरणीय महानुभावहरूलाई अभिवादन। आज सुरशाला एकाडेमीले आयोजना गरेको आयुष र पृतमको यो सम्मान कार्यक्रमका विशिष्ट अतिथि उपेन्द्र महतोज्यू, समता म्याडम, विकास राणा दाई, उपस्थित हाम्रो सम्पूर्ण अभिभावकज्यूहरूप्रति मेरो हार्दिक अभिवादन टक्राउन चाहन्छु र दुई होनहार प्रतिभा भाइहरूलाई हृदयदेखि नै म बधाई र शुभकामना दिन चाहन्छु। तपाईँहरूको टेलिभिजन सारेगामापामा हामीले गीतहरू सुन्दाखेरि हाम्रो छाती फुलेर आएको थियो र अत्यन्तै गर्व लागेको थियो। अत्यन्तै राम्रो प्रस्तुति दिनुभएको थियो। मलाई त कस्तो लाग्छ भने अब यो हरेक कार्यक्रममा एउटा फर्मेट हुन्छ, भोटका फर्मेटहरू हुन्छन्। उहाँहरूले अलिक भोटको हिसाबले मात्रै मलाई लाग्छ उहाँहरू थर्ड फोर्थमा हुनुभयो। अलिकति राम्रो भोटको सपोर्ट भइदिए भए एज अ ट्यालेन्ट चाहिँ फर्स्ट सेकेन्ड हुनुपर्ने प्रतिभा हुनुहुन्थ्यो जस्तो मलाई लाग्छ। तर यद्यपि एउटा पोजिसन भन्दा पनि यहाँहरूको पहिचान ठुलो कुरा हो अहिलेको लागि। र सारेगामापा र सुरुमा सुरशाला एकाडेमीले आइडल जुन गर्यो र यहाँहरूको प्रतिभालाई बाहिर ल्याउने एउटा अवसर दियो, त्यो चिजले मलाई लाग्छ त्यो चाहिँ एउटा सारेगामापामा यहाँहरूलाई पर्फर्म गर्नको लागि एउटा ठुलो त्यसले सपोर्ट गरेको मैले महसुस गरेको छु। किनभने त्यसले एउटा यहाँहरूलाई त्यो स्टेजमा पर्फर्म गर्ने एउटा जुन चाहिँ कन्फिडेन्ट बिल्डअप गर्यो र धेरै त्यस्ता जजहरूले तपाईँहरूलाई दिएको एउटा सल्लाह सुझावको काम आयो। सुरशाला आइडल, सुरशाला एकाडेमी त्यसको एकदमै धन्यवादको पात्र छ। अमृत भाइ, सङ्गीता बहिनी, उहाँहरूले जुन एउटा प्रयास गरेर उहाँहरूलाई त्यो ठाउँमा पुर्याउनु भयो र यहाँहरूको अभिभावकज्यूहरू जसले यहाँहरू भाग्यमानी हुनुहुन्छ, तपाईँहरूले त्यस्तो अभिभावक पाउनुभयो जसले गर्दाखेरि तपाईँको प्रतिभालाई चिनेर सङ्गीत जस्तो एउटा विषयलाई वास्तवमा अहिले पनि मलाई कस्तो लाग्छ भने सङ्गीतलाई एउटा यो चाहिँ नि प्रोफेसन बनाउनुपर्छ, यसमा पनि भविष्य छ भनेर एउटा त्यसलाई अगाडि बढाउनु, त्यो सपना देख्नु अहिले पनि चुनौती छ जस्तो लाग्छ मलाई। धेरै अभिभावकहरूले अहिले पनि आफ्नो छोराछोरीलाई डक्टरै बनाउने, पाइलटै बनाउने खालको सोचहरू राख्नुहुन्छ, तर यहाँहरू एउटा उदाहरणीय हुनुहुन्छ कि सङ्गीतमा लागेर पनि त्यो उचाइ हासिल गर्न सकिन्छ भनेर तपाईँहरू एउटा उदाहरण पनि बन्नुभएको छ धेरै प्रतिभाहरूको लागि, बाल प्रतिभाहरूको लागि। र मेरो एउटा खालि शुभकामना सुझाव के हो भने तपाईँहरूको निरन्तर एउटा तपाईँहरूले प्र्याक्टिस चाहिँ जारी राख्नुहोला। कहिलेकाहीँ यो सफलता यस्तो कुरा हुन्छ कि त्यसले एउटा मात दिलाउँछ र म चाहिँ खतरा भएँ, अब मैले केही गर्नु पर्दैन भन्ने खालको। तपाईँहरूको त भर्खर जीवन सुरु भएको छ, किनभने सिक्नु, प्र्याक्टिस गर्नु, म पनि सिकिरहेको छु। विकास दाईको डेडिकेसन, उहाँ सङ्गीतलाई त्यति माया गर्नुहुन्छ, सिकिरहनु भएको छ, खासै त्यति जरुरी लाग्दैन मलाई, तर एउटा भनौँ म्युजिकप्रतिको डेडिकेसन हो। त्यसले गर्दाखेरि तपाईँहरूको अहिले त ठुलो एउटा जीवन बाँकी छ, सिक्नु होला। किनभने कहिलेकाहीँ हामीले धेरै त्यस्तो प्रतिभाहरू देखेको छौँ जुन चाहिँ नि बच्चामा एकदमै केही सम्भावना बोकेको हिट जस्तो देखिने, तर पछि गएर फेरि हराउने पनि धेरै छ। त्यसले गर्दाखेरि एउटा आफ्नो एउटा प्र्याक्टिसलाई निरन्तर राख्नुहोला। गायनको कुरा के गरौँ, तपाईँहरूको एउटा दुवैजनाको यसो हेर्दाखेरि प्रतिस्पर्धा पनि देखिन्छ, तर त्यसमा मैले आत्तिनु पर्ने कुनै कुरा देखेको छैन। आयुषको एउटा छुट्टै खालको उसको गायन शैली छ, उसले अलि फिल गरेर गाउँछ, अलि सफ्ट मेलोडीमा गाउँछ भने पृतमले चाहिँ नि एकदमै यति राम्रो थ्रोसँग गाउँछ कि सोनु निगमको गीत पनि उदित नारायणजी जस्तो गाइदिन्छ उसले, त्यो मिठासमा गाउँछ। र दुवैले उसले आयुषले गाएको फर्स्ट सङ र अघि सन्देश आते त्यो दुइटाले यति मन छोयो कि एकदमै आनन्द आयो। एकदमै मेरो हृदयदेखि नै यहाँहरूलाई शुभकामना छ, उज्जवल भविष्यको कामना गर्छु। Thank you very much.
धेरै धेरै शुभकामना, धेरै धेरै बधाई।
यो सुरसाला आइडल, सुरसाला म्युजिक एकाडेमी चाहिँ नेपालमा बालबालिकाको लागि सङ्गीत सिकाउने ठाउँ एउटा गर्न पाएँ। आफू सङ्गीतमा सिक्दै गरेको इन्डियामा जुन आदरणीय गुरु सुरेश वाडकर गुरुको स्कुलमा पढ्दाखेरिदेखि त्यो कल्पना बुन्दै गइरहेको थियो। त्यहाँ सिकाउने तरिका नेपालमा बच्चाहरूको लागि चाहिँ त्यो हिसाबले बालबालिकाको लागि चाहिँ साँच्चै सङ्गीतको शिक्षा दिन सकिने, आफू गाउन सक्ने सँगसँगै सिकाउन सक्ने क्षमता बिस्तारै बिल्डअप गर्दै गइयो र नेपालमा गायनसँगै म केही गर्नुपर्छ भन्ने हिसाबले बालबालिकाका लागि विशेष र सबैजनालाई हुने गरी एउटा स्कुल सुरसाला म्युजिक एकाडेमीको स्थापना भयो। त्यस सँगसँगै चाहिँ नि सिकाउने मात्रै पनि भएन फेरि, किन भन्दा खोजी पनि गर्नु पऱ्यो। हाम्रो नेपालमा बच्चाहरूको लागि साँच्चै प्लेटफर्म धेरै कम छ। नेपालमा यति यति प्रतिभाशाली बालबालिकाहरू छन्, उनीहरूको लागि प्लेटफर्म छैन। त्यो चिज यो प्लेटफर्म क्रिएट गर्नु पऱ्यो, म सक्छु कि सक्दिनँ भन्ने हिसाबले बामै सर्दै जे जानिन्छ त्यही, जति सकिन्छ त्यति गर्दै अगाडि बढिरहेका छौँ। त्यस सँगसँगै सुरसाला म्युजिक एकाडेमी, सुरसाला फाउन्डेसन भनेर जुन सङ्गीतमा प्रतिभा भएका बच्चाहरूले पैसा तिर्न सक्नेले पैसा तिरेर पढ्ने, नसक्नेलाई सुरसालाले सपोर्ट गर्ने। जो सयौँ बालबालिका हुनुहुन्छ, हरेक वर्ष हामीले 50जना 40जनालाई स्कलरसिप दिएर पढाइ पनि रहेछौँ। त्यसरी सँगसँगै चाहिँ यो नेपालमा बालबालिका, इन्डियामा त टिभी हेर्दाखेरि धेरै बच्चाहरूको मात्रै रियालिटी सो प्रोग्रामहरू धेरै हुने भए भएर अनि नेपालमा पनि केही गरौँ भन्दाखेरि नेपालमा एउटा पहिलो हुन्छ कि राष्ट्रव्यापी एउटा बालगायन प्रतियोगिता गरौँ भनेर चाहिँ एउटा परीक्षणको रूपमा नेपाल अधिराज्यभरि गएर चाहिँ खोजौँ कस्तो छन् त बालबालिकाहरू भन्दा करिब 1500 बच्चाहरू हामीले भेट्यौँ, जहाँबाट चाहिँ नि आज प्रितम आयुष दुईजना यहाँ यो स्थानसम्म पुग्नु भएको छ। त्यो गर्दा 1500जना मध्ये टप 10 टप 5 हुँदै कम्पिटिसन हो, अगाडि पछाडि परिहाल्छ। आयुष फर्स्ट, प्रितम सेकेन्ड हुनुभयो, बराबरै हो कम्पिटिसनले मात्रै चिजमा को अघि को पछि। अहिले प्रितम थर्ड रनर अप हुनुभएको छ, तेस्रो हुनुभएको छ, आयुष चौथो हुनुभएको छ। कम्पिटिसनको फरक कुरा भयो। प्रतिभा दुवैको बराबर प्रतिभा छ। र सुरसाला आइडल जुनियर गर्दै गर्दा स्टार्ट गर्दै गर्दा गर्दा के भयो भने सौभाग्यवश डाक्टर अब हाम्रो आदरणीय डाक्टर उपेन्द्र महतो सरसँग समता म्यामसँग भेट्ने मौका पाइयो। हाम्रो विकास बिरारीज्यू मार्फत चाहिँ नि ल बच्चाहरूको लागि हामीले केही गर्न सक्छौँ भन्ने हिसाबले उहाँहरूले मन लगाएर बच्चाका लागि केही गर्ने हो भने ल बच्चाको राम्रो चिज हुन्छ, बच्चालाई प्रतिभा उजागर गर्ने हो भने हामी सपोर्ट गर्छौँ भनेर उहाँले सपोर्ट गरिदिनु भयो। सुरसाला आइडल जुनियर कान्तिपुर टेलिभिजनबाट 6 महिना प्रसारण भयो। नेपालमा बालबालिकाको राम्रो प्रोग्राम भनेर जति सक्यौँ, किनकि हामीले सानो धेरै ठुलो इन्टरनेसनल लेभलको प्रोग्राम बनाउन सकेनौँ, किनकि त्यो हिसाबको प्लान थिएन। अहिले ठुल्ठुला रियालिटी प्रोग्रामहरू आएका छन् अहिले, त्यो बेलामा नि गाह्रो छ, किनकि त्यस्तो कार्यक्रम गर्नलाई पनि त्यति लगानी जुटाउन सकिने हो कि फेरि गाह्रो छ। तर साँच्चै नेपालमा प्रतिभा भएका बालबालिकाहरू धेरै छन्, उहाँहरूलाई हामीले खोजी गऱ्यौँ भने एउटा सामाजिक दायित्व पनि पुरा गर्न सकिने र त्यस माध्यमबाट जुन समाजमा पर्ने सकारात्मक असर, सकारात्मक म्यासेज पनि यसबाट दिन सक्ने ठुलो अपर्च्युनिटी छ जस्तो लाग्छ मलाई त्यो बच्चाहरूको प्रोग्रामदेखि। यहाँहरूलाई धेरै धेरै धन्यवाद। र पहिलो प्रथम त अब प्रितम र आयुषलाई आज जुन हामीले सुरसालाले, प्रितम एकदमै टाइट, उहाँको दिल्ली कता कता स्केड्युल भएर बुवा आमाहरूले टाइट प्रोग्राममा लिएर हिँडिरहनु भएको छ। उहाँ काठमाडौँ हिजो पहिलोचोटि आउनुभयो र आज चाहिँ सुरसालामा हामीले एक दिनमा तयारी गरेको कार्यक्रम जहाँ हजुरहरू आइदिनु भएको छ, हामी एकदम यसको ऋणी छौँ। सम्पूर्ण पत्रकारज्यूहरू जति छोटो समयमा हजुरहरू आइदिनु भयो, उहाँहरूको सकारात्मक सन्देश चाहिँ जाओस् बालबालिकाको लागि हामीले गरेको चिजहरू भन्ने हामी चाहन्छौँ। सुरसाला परिवारले यहाँहरूलाई welcome गर्न पाउँदा धेरै धेरै धन्यवाद। अरू चिज अब जुन आयुष प्रितमले चाहिँ आफै बोल्ने भन्ने कुरा रह्यो सुरसाला आइडल जुनियर, किन भन्दा त्यो बाध्यता भयो कि हामीलाई चाहिँ अब पहिलो त्यसो गऱ्यो, सेकेन्ड चाहिँ गर्नै पर्ने भयो भनेर, अनि म जुन डोरी भिडाइदिनु भएको छ त्यसको प्रयास गर्नेछौँ, उहाँहरूले बोल्नुहुनेछ त्यो विषयमा। तपाईँहरूलाई धेरै धेरै बधाई र सुरसालालाई बिर्सिनु भएन। अमृत छेत्री सर, सङ्गीता म्याम, सुरसाला जहाँबाट चाहिँ हामीले एउटा परिकल्पना गरेर सारेगामा पामा पठाउँदाखेरि पनि इन्डियाको जिटिभी यहाँ चाहिँ अडिसन दिन आउने कुरा थियो, उहाँहरूलाई हजारौँ प्रतिस्पर्धी चाहिने, सुरसालाले गरिदिनु पर्ने भनेर अफिसियली लेटर पठाउनु भएको छ। त्यसपछि मैले मेरो सम्पूर्ण अभिभावकज्यूहरूलाई सोधेँ, सोद्धाखेरि चाहिँ उहाँहरूले मान्नुभयो। अनि अनलाइन अडिसन गर्नु भनेपछि गीत छान्दै हामीले सबैजना बच्चाहरूको कल गरेर उहाँहरूको गीत पठाइदिनु, यस्तो गीत पठाउनु, यो भयो भएन भनेर कमसेकम पाँच छवटा भिडियो सारेगामा पाको टिमलाई पठाइदियौँ। त्यसपछि 10जना छान्नुभयो उहाँहरूले, जो 10जना अभिभावक उहाँसम्म जानुभयो उहाँहरूले पनि धेरै धेरै धन्यवाद, उहाँका कारणले आज उहाँहरू यो स्थानमा पुग्नुभयो। त्यसपछि आयुष र प्रितम जुन नेपालमै अब बालबालिकाहरूको लागि जिटिभीले त्यत्रो ठुलो प्लेटफर्म दिने साँच्चैमा गौरवको कुरा छ। यो सुरसालाको मात्रै कुरा रहेन, हाम्रो परिवारको मात्रै कुरा रहेन। त्यसैले हजुरहरूलाई हार्दिक बधाई, एकदम धेरै धेरै उत्तरोत्तर प्रगतिको धेरै धेरै कामना गर्छु। धेरै धेरै धन्यवाद। केही बोल्न छुटेको भए माफ गर्नुहोला।